2026को साफ वुमेन च्याम्पियनसिप पनि सकिसक्यो र फाइनलमा बङ्गलादेश भर्सेस हामीले इन्डियाको खेल हेर्न पाएका थियौँ र 3-1को शानदार जितसहित इन्डियाले चाहिँ बङ्गलादेशलाई फाइनलमा हराइसकेको छ। र आजको यो साफको कुरा गर्ने हो भने डोमिनेन्स देखाइरहेको टिम भनेको दुईवटा छन्, इन्डिया, बङ्गलादेश र कहिलेकाहीँ नेपाल, होइन? नेपाल सेमिफाइनलबाट आउट हुन्छ, अस्ति भर्खर भयो, फाइनलमा जान्छ, कि त बङ्गलादेशको हातबाट कि त इन्डियाको हातबाट आउट हुन्छ, होइन? तर जुन खाले चाहिँ नेपालले चाहिँ फुटबलमा डेभलप गर्नुपर्ने हो, त्यो खाले डेभलप, त्यो खाले कन्फिडेन्स चाहिँ अझै छैन वुमेन्स टिममा पनि, मेन्स टिममा पनि, मेरो विचारमा चाहिँ। किन भन्दाखेरि चाहिँ बङ्गलादेशको फुटबल नै थिएन क्या पहिला। अहिले बङ्गलादेशको फुटबल हेर्ने हो भने मेनहरूको बबालै छ, वुमेन्सहरूको पनि बबालै छ, होइन? योभन्दा अगाडि बङ्गलादेशले उठाएको, तर योपालि इन्डियाले उठायो। तर त्यस्तै नेपालले उठायो भन्न चाहिँ कहिले पाउला भन्ने मात्रै कुरा हो क्या। किन भन्दाखेरि चाहिँ जुन खाले चाहिँ हामीले होप गर्छौँ, हामीले हाम्रो देशको केटाहरूको फुटबल त सकिसकेको छ अहिलेको कुरा गर्दाखेरि त अलिअलि आशभर भनेको केटीहरूकै फुटबल हो नि त। तर त्योबाट पनि हामी चाहिँ खुसी हुन सकिरहेको छैनौँ र यसका मुख्य कारणहरू धेरै छन्। एउटा गभर्मेन्टले जति फोकस गर्नुपर्ने हो त्यो फोकस गरिरहेको छैन, होइन? अनि खेलाडीहरूलाई जुन खाले चाहिँ हौसला दिनुपर्ने हो, जुन खाले चाहिँ ट्रेनिङहरू गराउनु पर्ने हो, जुन खाले डाइट मेन्टेनहरू गराउनु पर्ने हो, त्यो भएको छैन, त्यो हुनुपर्छ। खेलाडीहरूले आफ्नै पैसाले गर्छु भनेर सक्ने स्थितिमा पनि छैनन्। र योपालि साम्बा हाम्रो one of the most important player भनौँ न, जसले चाहिँ गोल कन्ट्रिब्युट गर्छ टिममा एकदमै धेरै, त्यो मान्छे चाहिएको थियो। साम्बा नहुनु पनि एकदम घाटा भयो हाम्रो टिमलाई, होइन? प्रीति राईले ठिकठाकै खेलिन्, अब अरूहरूले पनि ठिकै, तर दुई चारजना यस्ता खेलाडीहरू चाहिरहेको थियो जसले चाहिँ टिमलाई पुस गरोस्, उनीहरू चाहिँ इन्जर्ड भएर बसिरहेको थिए। यस्तो यस्तो कारणहरू छ छन त। तर पनि अब कतिवटा देशैभरि, परदेशैभरि एक एकवटा रङ्गशाला बनाउने, 8000 भन्दा बढी सिट भएको रङ्गशालाहरू बनाउने भनेर बजेट छुट्याएको छ नेपाल गभर्मेन्टले, होइन, फाइनेन्स गभर्मेन्टले। त्यो चाहिँ हुनु पर्यो मेरो विचारमा चाहिँ। त्यो भयो भने र प्लेयर्सहरूलाई राम्रो ट्रिटमेन्ट भयो भने उनीहरूले चाहिँ स्योर जित्छ।